पुग्न सक्छौँ भन्ने हामीले हाम्रो मत अगाडि सारेका छौँ।
शासकीय स्वरूप, निर्वाचन प्रणाली, न्याय प्रणालीमा मोटामोटी सहमति भइसकेको छ। यी सहमति भएका विषयहरूलाई मस्यौदाको लागि पठाउने, संघीयतामा केही विवादहरू बाँकी छन् जसको लागि 6 प्रदेशमा जाने, प्रदेशको नामाकरण प्रदेश सभालाई दिने र सीमाङ्कन नेताहरूले थप गृह कार्यका साथ, थप छलफलका साथ निष्कर्षमा पुग्ने गरी अगाडि बढ्ने सम्भावना देखा परेको छ, टुङ्गो लाग्ने सम्भावना देखा परेको छ।
बैठकमा दलहरूबीच प्रदेशको नाम प्रदेशसभालाई राख्न दिने र सीमाङ्कन बारे दुवै पक्षका प्रस्तावलाई अनुसूचीमा राखेर अघि बढ्ने लगायत विकल्पमा छलफल भएको थियो। नेताहरूका अनुसार पछिल्लो समयमा 10 प्रदेशको अडान राख्दै आएको ए माओवादीले बहुपहिचान सहितका 6वटा प्रदेश मान्न सक्ने संकेत दिएको छ। सत्य निरूपण तथा मेलमिलाप आयोगका बारेमा सत्तारूढ़ दल लचक बने संविधान निर्माणका मुद्दामा आफू लचिलो हुन सक्ने ए माओवादी नेताको भनाइ छ। शासकीय स्वरूपमा ए माओवादीले प्रत्यक्ष निर्वाचित कार्यकारीको आफ्नो मुद्दा कायम राख्दै फरक मत राखेर संसदीय प्रणालीलाई नै समर्थन गर्ने तयारी गरेको छ।
संविधान निर्माणको प्रक्रियालाई टुङ्गो लगाउने गरी अगाडि बढ्ने भन्ने सहमति बनेको छ। तर ठोस ठोस बुँदाहरूको हकमा तीनवटा मुद्दाहरूमा पहिला मोटामोटी सहमति भएकोलाई अब ठोस र मूर्त रूप दिने, चौथो बुँदालाई पनि के गर्ने भन्ने बारेमा चाहिँ अब लामो समय नअल्मलिने गरी टुङ्गो लगाउने, त्यसको निम्ति चाहिँ तीनजना प्रमुख नेताहरूले जिम्मेवारी लिने।
निर्वाचन प्रणाली मिश्रित हुने समझदारी भए पनि प्रतिशतमा सहमति जुटेको छैन। कंग्रेस र एमाले समानुपातिकमा 35 र प्रत्यक्षमा 65 को विकल्प अघि सारेका छन् भने ए माओवादीले समानुपातिकमा 40 र प्रत्यक्षमा 60 को। प्रदेश गठनमा पूर्वका झापा, मोरङ, सुनसरी र सुदूरपश्चिमका कैलाली र कञ्चनपुरलाई कुन प्रदेशमा राख्ने भन्ने बारेमा दलहरूबीच मतभेद छ। लामो समयपछि दलहरूले बैठक सकारात्मक भएको बताएकै दिन प्रधानमन्त्री तथा कंग्रेस सभापति सुशील कोइराला विदेश जानुभएको छ। 17 सदस्यीय प्रतिनिधि मण्डल लिएर प्रधानमन्त्री कोइराला इण्डोनेसियाको वाङडुङमा हुने एसियाली तथा अफ्रिकी राष्ट्रहरूको सम्मेलनमा भाग लिन प्रस्थान गर्नुभएको हो। कान्तिपुर समाचारका लागि राजनीतिक ब्यूरो, काठमाडौँ।
समाचार अझै बाँकी छन्, तर अहिले बेला भएको छ ब्रेकको।
Reliance Cement, Lucky Jewellers, New Road, Kathmandu, Jagdamba Steel, Jasmine Paints, Kailash Vikas Bank Limited, Pantene, Shikhar Shoe. बाँकी समाचारको साथमा।
ब्रेकपछि पुनः स्वागत छ। अब जनमत।
जनमत प्रायोजक Api School, one of Nepal's finest school. Alphabet Books, सबै स्तर सबै गुणस्तर। Bernhard School, Balkhu, Kathmandu. Marvelous English Boarding School, Maitidevi, Kathmandu. Kathmandu Valley Higher Secondary School, Maharajganj, Kathmandu. Nepalaya Higher Secondary School, Kalanki, Kathmandu. Campion Kathmandu School, Gahana Pokhari, Kathmandu. Riviera International Academy, Chabahil, Kathmandu.
जनमतमा हाम्रो प्रश्न छ, सरकारी स्वास्थ्य संस्थाहरूमा औषधि अभाव किन भएको होला? ए जनस्वास्थ्यप्रतिको उदासीनता, बी व्यवस्थापन गर्न नसकेर र सी आर्थिक चलखेलको परिणाम। जनमतको अन्तिम परिणाम अहिले 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। एसएमएस भोटिङ खुल्ला छ, कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत पठाउनुहोला। चीनका राष्ट्रपति सी जिनपिङ दुई दिने भ्रमणका क्रममा पाकिस्तानको राजधानी इस्लामाबाद पुग्नु भएको छ। राष्ट्रपति सीलाई स्वागत गर्न पाकिस्तानी राष्ट्रपति ममनून हुसैन र प्रधानमन्त्री नवाज शरीफ विमानस्थल पुग्नु भएको थियो। चीनले आफ्ना राष्ट्रपतिको भ्रमणको मौका पारेर पाकिस्तानलाई 46 अर्ब अमेरिकी डलर बराबरको सहयोगको घोषणा गर्दैछ। अमेरिकाले पाकिस्तानलाई सहयोग गर्दै आइरहेको रकमभन्दा यो निकै बढी हो। यो सहयोगको सबैभन्दा बढी खर्च चाइना पाकिस्तान इकोनोमिक करिडोरमा गरिने बताइएको छ। यो करिडोर मार्फत चीनले पाकिस्तानको दक्षिणी क्षेत्रमा अवस्थित ग्वादर बन्दरगाहसम्म सड़क मार्ग विस्तार गर्ने योजना बनाएको छ। भ्रमणका क्रममा पाकिस्तानले चीनसँग 8वटा पनडुब्बी खरिदबारे पनि सम्झौता गर्नेछ। दुई देशबीच अफगानिस्तानको सुरक्षाको विषयलाई लिएर पनि छलफल हुँदैछ। राष्ट्रपति सीले भोलि पाकिस्तानको संसदलाई सम्बोधन गर्ने कार्यक्रम पनि रहेको छ। समाचार अझै बाँकी छन्, तर अहिले फेरि बेला भएको छ ब्रेकको।
Reliance Cement, Lucky Jewellers, New Road, Kathmandu, Jagdamba Steel, Jasmine Paints, Kailash Vikas Bank Limited, Pantene, Shikhar Shoe. बाँकी समाचारको साथमा।
समाचार प्रायोजक Xavier International Montessori School, Kalapul, Kathmandu. Trusted name in flooring and furnishing, Khaleesi Decor, Chabahil. Pran Lychee Drink, Pran Potato Cracker, Noble Academy Higher Secondary School, New Baneshwar, Kathmandu. Tungram International Academy, Hatigaura, Kathmandu.
AFC under 14 girls regional च्याम्पियनशीपको उद्घाटन खेलमा नेपाल विजयी भएको छ। पहिलो दिन नेपाल सहित श्रीलंका र भारत पनि विजयी भएका छन्। दशरथ रंगशालामा आज भएको उद्घाटन खेलमा नेपालले इरानलाई 2 विरुद्ध 3 गोलले पराजित गर्यो। नेपालको जितमा रेखा पौडेलले 2 गोल गरिन्। 70 मिनटमा खेलाइएको खेलको 26औं मिनटमा सरू लिम्बुले नेपाललाई अग्रता दिलाएकी थिइन्, तर त्यसको 2 मिनटपछि नै इरानले बराबरी गर्यो। इरानका लागि फातेमेह अमिरीले गोल गरेकी थिइन्। 32औं मिनटमा नेपालले पुनः अग्रता बनायो। 46औं मिनटमा रेखा पौडेलले व्यक्तिगत दोस्रो गोल गर्दै नेपाललाई 3-1 को अग्रता दिलाइन्। निर्धारित 70 मिनटपछि थपिएको अतिरिक्त समयमा इरानकी फतेमेह घासेनीले गोल गरेकी थिइन्। समूह एकै अर्को खेलमा श्रीलंकाले मालदिप्सलाई 6-0 को भारी अन्तरले हराएको छ। श्रीलंकाको जितमा गौरी लोचनी, पवासरा धनुषी र धार्मिकाले 1-1 गोल गरे। समूह बी अन्तर्गत दशरथ रंगशालामा भएको अर्को खेलमा भारतले भुटानलाई 12-0 को भारी अन्तरले पराजित गर्यो। भारतको जितमा करिश्मा एक्लैले 4 गोल गरिन्। वैकल्पिक खेलाड़ीका रूपमा मैदानमा प्रवेश गरेकी करिश्माले 49, 54, 69 र दोस्रो हाफको इन्जुरी समयमा गरी 4 गोल गरिन्। थाइल्याण्ड देवी युलुम्बलले पनि ह्याट्रिक पूरा गरिन्। उनले 34, 37 र 48औं मिनटमा गोल गरिन् भने अर्पणा रोय, बान्या कविराज, लक्ष्मीदेवी युमाम, सौम्या नाइदा, मुकुन्दन र सौम्या गुगुलोथले 1-1 गोल गरे। प्रतियोगिता अन्तर्गत भोलि दशरथ रंगशालामा बंगलादेश र भारत तथा नेपाल र मालदिप्स खेल्नेछन् भने लगन खेलमा श्रीलंका र इरान आम्ने सामने हुनेछन्। खेलकुद समाचार यति नै। जाँदा अहिलेका मुख्य समाचार एकपटक फेरि। निशुल्क बाँडिने औषधि नपाएको जनगुनासोपछि अख्तियारले बढायो चासो। स्वास्थ्य सेवा विभाग क्षेत्रीय निर्देशनालय लगायतमा छापा। संविधान निर्माणको काम अघि बढाउन मुख्य दलहरू सहमत। यसअघिका सहमतिलाई संविधान मस्यौदा समितिमा पठाउने समझदारी। चिनिया राष्ट्रपति सी जिनपिङ पाकिस्तानमा चाइना पाकिस्तान इकोनोमिक करिडोरका लागि चीनले पाकिस्तानलाई 46 अर्ब डलर सहयोगको घोषणा गर्दै। र AFC under 14 girls regional च्याम्पियनशीपको उद्घाटन खेलमा नेपाल विजयी, इरान 3-2 गोल अन्तरले पराजित। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। तर अहिले बेला भएको छ ब्रेकको।
Reliance Cement, Lucky Jewelers, New Road, Kathmandu, Jagdamba Steel, Jasmine Paints, Kailash Vikas Bank Limited, Pantene, Shikhar Shoe. बाँकी समाचारको साथमा
ब्रेकपछि पुनः स्वागत छ। अब जनमत।
जनमत प्रायोजक Api School, one of Nepal's finest school. Alphabet Books, सबै स्तर सबै गुणस्तर। Bernhard School, Balkhu, Kathmandu. Marvelous English Boarding School, Maitidevi, Kathmandu. Kathmandu Valley Higher Secondary School, Maharajganj, Kathmandu. Nepalaya Higher Secondary School, Kalanki, Kathmandu. Campion Kathmandu School, Gahana Pokhari, Kathmandu. Riviera International Academy, Chabahil, Kathmandu.
जनमतमा हाम्रो प्रश्न छ, सरकारी स्वास्थ्य संस्थाहरूमा औषधि अभाव किन भएको होला? ए जनस्वास्थ्यप्रतिको उदासीनता, बी व्यवस्था
अगाडि बढ्ने भन्ने सहमति बनेको छ। तर ठोस ठोस बुँदाहरूको हकमा तीनवटा मुद्दाहरूमा पहिला मोटामोटी सहमति भएकोलाई अब ठोस र मूर्त रूप दिने, चौथो बुँदालाई पनि के गर्ने भन्ने बारेमा चाहिँ अब लामो समय नअल्मलिने गरी टुङ्गो लगाउने, त्यसको निम्ति चाहिँ तीनजना प्रमुख नेताहरूले जिम्मेवारी लिने।
निर्वाचन प्रणाली मिश्रित हुने समझदारी भए पनि प्रतिशतमा सहमति जुटेको छैन। कंग्रेस र एमाले समानुपातिकमा 35 र प्रत्यक्षमा 65 को विकल्प अघि सारेका छन् भने ए माओवादीले समानुपातिकमा 40 र प्रत्यक्षमा 60 को। प्रदेश गठनमा पूर्वका झापा, मोरङ, सुनसरी र सुदूरपश्चिमका कैलाली र कञ्चनपुरलाई कुन प्रदेशमा राख्ने भन्ने बारेमा दलहरूबीच मतभेद छ। लामो समयपछि दलहरूले बैठक सकारात्मक भएको बताएकै दिन प्रधानमन्त्री तथा कंग्रेस सभापति सुशील कोइराला विदेश जानुभएको छ।
17 सदस्यीय प्रतिनिधि मण्डल लिएर प्रधानमन्त्री कोइराला इण्डोनेसियाको बाङडुङमा हुने एसियाली तथा अफ्रिकी राष्ट्रहरूको सम्मेलनमा भाग लिन प्रस्थान गर्नुभएको हो। कान्तिपुर समाचारका लागि राजनीतिक ब्यूरो, काठमाडौँ।
समाचार अझै बाँकी।
पुग्न सक्छौँ भन्ने हामीले हाम्रो मत अगाडि सारेका।
शासकीय स्वरूप, निर्वाचन प्रणाली, न्याय प्रणालीमा मोटामोटी सहमति भइसकेको छ। यी सहमति भएका विषयहरूलाई मस्यौदाको लागि पठाउने, संहितामा केही विवादहरू बाँकी छन् जसको लागि 6 प्रदेशमा जाने, प्रदेशको नामाकरण प्रदेश सभालाई दिने र सीमाङ्कन नेताहरूले थप गृह कार्यका साथ, थप छलफलका साथ निष्कर्षमा पुग्ने गरी अगाडि बढ्ने सम्भावना देखा परेको छ, टुङ्गो लाग्ने सम्भावना देखा परेको छ।
बैठकमा दलहरूबीच प्रदेशको नाम प्रदेशसभालाई राख्न दिने र सीमाङ्कन बारे दुवै पक्षका प्रस्तावलाई अनुसूचीमा राखेर अघि बढ्ने लगायत विकल्पमा छलफल भएको थियो। नेताहरूका अनुसार पछिल्लो समयमा 10 प्रदेशको अडान राख्दै आएको ए माओवादीले बहुपहिचान सहितका 6वटा प्रदेश मान्न सक्ने संकेत दिएको छ। सत्य निरूपण तथा मेलमिलाप आयोगका बारेमा सत्तारूढ़ दल लचक बने संविधान निर्माणका मुद्दामा आफू लचिलो हुन सक्ने ए माओवादी नेताको भनाइ छ। शासकीय स्वरूपमा ए माओवादीले प्रत्यक्ष निर्वाचित कार्यकारीको आफ्नो मुद्दा कायम राख्दै फरक मत राखेर संसदीय प्रणालीलाई नै समर्थन गर्ने तयारी गरेको छ।
संविधान निर्माणको प्रक्रियालाई टुङ्गो लगाउने गरी।
स्थापन गर्न नसकेर र सी आर्थिक चलखेलको परिणाम। जनमतको अन्तिम परिणाम अहिले 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। एसएमएस भोटिङ खुल्ला छ, कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत पठाउनुहोला। चीनका राष्ट्रपति सी जिनपिङ दुई दिने भ्रमणका क्रममा पाकिस्तानको राजधानी इस्लामाबाद पुग्नु भएको छ। राष्ट्रपति सीलाई स्वागत गर्न पाकिस्तानी राष्ट्रपति ममनुन हुसैन र प्रधानमन्त्री नवाज शरीफ विमानस्थल पुग्नु भएको थियो। चीनले आफ्ना राष्ट्रपतिको भ्रमणको मौका पारेर पाकिस्तानलाई 46 अर्ब अमेरिकी डलर बराबरको सहयोगको घोषणा गर्दैछ। अमेरिकाले पाकिस्तानलाई सहयोग गर्दै आइरहेको रकमभन्दा यो निकै बढी हो। यो सहयोगको सबैभन्दा बढी खर्च चाइना पाकिस्तान इकोनोमिक करिडोरमा गरिने बताइएको छ। यो करिडोर मार्फत चीनले पाकिस्तानको दक्षिणी क्षेत्रमा अवस्थित ग्वादर बन्दरगाहसम्म सड़क मार्ग विस्तार गर्ने योजना बनाएको छ। भ्रमणका क्रममा पाकिस्तानले चीनसँग 8वटा पनडुब्बी खरिदबारे पनि सम्झौता गर्नेछ। दुई देशबीच अफगानिस्तानको सुरक्षाको विषयलाई लिएर पनि छलफल हुँदैछ। राष्ट्रपति सीले भोलि पाकिस्तानको संसदलाई सम्बोधन गर्ने कार्यक्रम पनि रहेको छ। समाचार अझै बाँकी छन्, तर अहिले फेरि बेला भएको छ ब्रेकको।
Reliance Cement, Lucky Jewelers, New Road, Kathmandu, Jagdamba Steel, Jasmine Paints, Kailash Vikas Bank Limited, Pantene, Shikhar Shoe. बाँकी समाचारको साथमा। खेलकुद समाचार प्रायोजक Xavier International Montessori School, Kalapul, Kathmandu. Trusted name in flooring and furnishing, Halesi Decor, Chabahil. Pran Lychee Drink, Pran Potato Cracker, Noble Academy Higher Secondary School, New Baneshwar, Kathmandu. Tungram International Academy, Hatigaura, Kathmandu.
AFC under 14 girls regional च्याम्पियनशीपको उद्घाटन खेलमा नेपाल विजयी भएको छ। पहिलो दिन नेपाल सहित श्रीलंका र भारत पनि विजयी भएका छन्। दशरथ रंगशालामा आज भएको उद्घाटन खेलमा नेपालले इरानलाई 2 विरुद्ध 3 गोलले पराजित गर्यो। नेपालको जितमा रेखा पौडेलले 2 गोल गरिन्। 70 मिनटमा खेलाइएको खेलको 26औं मिनटमा सरू लिम्बुले नेपाललाई अग्रता दिलाएकी थिइन्, तर त्यसको 2 मिनटपछि नै।